बुटवलको होराइजन चोकमा एक महिलासहित दुई बालिकाको वीभत्स हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार होराइजन चौक स्थित मिलेजोली पथमा अन्दाजी 34 वर्षीय दिपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको हत्या भएको हो। महिला र बालिकाहरूको हत्या गर्ने व्यक्ति दिपाका पूर्वपति सुजन कोइराला रहेको खुलेको छ। सुजन केही वर्षअघि आफ्नै दाजुको हत्या अभियोगमा जेल परेका थिए। संविधान दिवसको अवसरमा उनी आममाफी पाएर छुटेका थिए। हत्या गर्ने सुजन र मृतक दिपा पूर्व पति पत्नी रहेको र केही वर्ष पहिले नै सम्बन्ध विच्छेद भइसकेको प्रहरीले जनाएको छ। दिपाले सुजनसँग सम्बन्ध विच्छेद गरी नवलपरासीका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। सुजनले दिपालाई मङ्गलबार आफ्नै घरमा बोलाएर बुधबार बिहान 4 बजेतिर हत्या गरेका हुन्। तिनैजनाको शव घन र चक्कु प्रहार गरी हत्या गरिएको अवस्थामा फेला परेको थियो। सुजन र दिपा पूर्व पति पत्नी भए पनि हत्या गरिएका बालिकाहरू भने शङ्कर ढकालतर्फका रहेको प्रहरीले जनाएको छ। प्रहरीले हत्या गर्ने सुजनलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।